नमस्कार, रेडियो महाकालीको संवादमूलक प्रस्तुति कार्यक्रम महाकाली संवादमा तपाईलाई स्वागत छ। म जनक विष्ट। तपाई कार्यक्रम महाकाली संवादलाई रेडियो महाकाली 96.2 मेगाहर्जमा हप्ताको सातै दिन बिहान 8:45 देखि करिब करिब 9:25 सम्म सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विभिन्न सरोकारवाला निकायसँग केन्द्रित रहेर अन्तर्संवाद गर्ने गर्दछौँ। हाम्रो प्रसारण क्षेत्रभन्दा बाहिर रहनुभएका श्रोताले www.radiomahakali.org मार्फत संसारभरि एकैसाथ हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। महाकाली संवादको आइतबारको श्रृङ्खलामा हामी राजनीतिक व्यक्तित्वसँग संवाद गर्ने गर्दछौँ। आजको कार्यक्रममा म एकजना राजनीतिक व्यक्तित्वको साथमा तपाईँ माझ उपस्थित भइ नै सकेको छु। कृपया कार्यक्रम अवधिभर हामीसँग रहनुहोला। आजको कार्यक्रममा हामी माझ हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय लेखा आयोगका सदस्य तथा निवर्तमान जिल्ला अध्यक्ष एवं भीमदत्त नगरपालिकाका पूर्व उपप्रमुख ईश्वरी खरेल। उहाँसँग हामी आज नेकपा एमालेको पछिल्लो राजनीतिक घटनावस्तु, स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि कञ्चनपुरमा एमाले अब अपनाउने रणनीति, प्रदेश प्रतिनिधि सभाको निर्वाचनको तयारी लगायतका सवालमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। अब भने म ढिलो नगरिकन उहाँसँगको कुराकानीलाई अगाडि बढाउने अनुमति चाहन्छु। नेताज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
दोस्रो चरणको स्थानीय तहको चुनावबाट नेकपा एमाले कञ्चनपुरमा प्राप्त गरेको परिणाम छ जुन, त्यसलाई कसरी लिनुभएको छ?
हामी पहिलो चरणमा पनि हामी पहिलो पार्टी भयौँ, दोस्रो चरणमा पनि भयौँ, तर हामी दोस्रो चरणमा अझ बढी लगभग चाहिँ 150 को हाराहारीमा हामी पुग्छौँ भन्ने हाम्रो अनुमान थियो। त्यसलाई अलिकति यो विविध कारणले चाहिँ हामी एउटा त विपक्षीहरूको गठबन्धन लाई परास्त गर्नुपर्ने पनि हाम्रो मूल हाम्रो उद्देश्य रह्यो, मूल उनीहरूको लागि गर्नुपर्ने लडाइँ रह्यो। त्यस कारणले हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिएका छौँ। जनताले नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा यो दोस्रो चरणमा पनि र खास गरेर 7 नम्बर प्रदेशमा पनि पहिलो पार्टीको रूपमा नेकपा एमालेलाई स्थापित गरेका छन्। हामी जनतालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
जिल्लाको सबैभन्दा पुरानो नगरपालिका भीमदत्तमा पनि एमाले हासिल गरेको जुन उपलब्धि छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो भीमदत्तमा स्वाभाविक रूपमा नेकपा एमाले हिजो 2054 सालमा गरेका कामहरू पनि जनताका बीचमा ताजै थिए र त्यसपछि चुनाव भएन, 59 यता चाहिँ स्थानीय तहको चुनाव भएन। विभिन्न कालखण्डमा अरू प्रतिनिधि सभाका चुनावहरू, संविधान सभाका चुनावहरू भए। ती चुनावमा जित्ने राजनीतिक पार्टीहरूले जनताका मूलभूत समस्याहरूलाई अलि ध्यान दिन सकेनन् र त्यो उठान गर्न सकेनन् र केवल अब एउटा त राजनीतिक तहमा पनि यो समझदारी बन्न सकेन विकासको, सम्पूर्ण विकासको कुरालाई र नेकपा एमाले अगाडि सारेको एउटा राष्ट्रिय नीति, नेकपा एमालेको अडान र नेकपा एमाले विकास निर्माणमा देखाएको चासोका कारणले भीमदत्त नगरपालिकाका जनताले नेकपा एमालेका जनप्रतिनिधिलाई चुनेर पठाएका छन्, बहुमतसहित पठाएका छन्। हामीलाई त्यहाँ काम गर्ने पार्टीलाई जिम्मेवारी दिएका छन्।
अब एमाले कञ्चनपुरमा कस्तो रणनीतिका साथ अगाडि बढ्ने योजना बनाएको छ?
अब यहाँ हामीले दुई थरी, एउटा त हामी विकास निर्माणमा गइसकेका कार्यकर्ता जो हाम्रा जनप्रतिनिधि भएर जानुभएको छ, उहाँहरूले विकास निर्माणको पहिलो प्राथमिकता र जनताका समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर उहाँहरूले त्यसलाई समाधान गर्ने दिशामा कसरी नेकपा एमाले सहयोग गर्न सक्छ, कसरी नेकपा एमाले कार्ययोजना बनाउन सक्छ, हामी त्यसतर्फ लागेका छौँ। हिजो र आज धनगढीमा हाम्रो सुदूरपश्चिमका नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, गाउँपालिका, नगरपालिकाका सबै कमरेडहरू भेला हुनुभएको छ, जनप्रतिनिधिहरू भेला छन् र त्यहाँबाट पनि हामी एउटा कार्यदिशा तय गरेर अगाडि बढ्नेछौँ। सुपमय भने कञ्चनपुरमा पनि हामी स्थानीय तह हाम्रो बहुमत भएको छ। अब जिल्ला समन्वय समितिमा पनि नेकपा एमाले आफ्नो प्रतिनिधि पठाउनेछ र हामी यो समग्र विकास, कञ्चनपुरको समग्र विकास कसरी गर्न सकिन्छ, यसलाई कुन दृष्टिकोणले अगाडि लैजाँदाखेरि हुनसक्छ, एउटा राजनीतिक तहमा पनि हामी छलफल गर्छौँ र जनप्रतिनिधिहरूलाई त्यो राजनीतिक तहबाट आएको सुझावहरू जनप्रतिनिधिहरूले लागू गर्ने अनि चाहिँ त्यसलाई चाहिँ समग्र रूपमा सुदूरपश्चिम र भीमदत्त नगर र कञ्चनपुर जिल्लाका सबै नगरपालिका, गाउँपालिकाहरूको विकास निर्माणमा ध्यान केन्द्रित गर्छ।
तपाईँले अघि भने जस्तै जिल्ला समन्वय समिति गठन, प्रदेश सभा, त्यसै गरी प्रदेश प्रतिनिधि सभाको चुनावको कुरा छ। अब यसको तयारी के छ?
हामी भोलिदेखि हाम्रो प्रदेश कमिटीको बैठक पनि सुरु हुँदैछ, त्यहाँ बारेमा पनि हामी गहन छलफल गर्छौँ।
र अहिले यो क्षेत्र निर्धारण आयोग पनि गठन भएको छ, त्यसले पनि क्षेत्रहरू निर्धारण गर्ला। र हामी जहिले पनि जनतामा भएको क्याडर बेसिस पार्टी भएको कारणले हामी जुनसुकै बेला चुनाव भए पनि चुनावमा जान तयार छौँ र हामी त्यो चुनावमा जतिखेर घोषणा गरे पनि हामी चुनावमा जाने रणनीतिका साथ हामी बसेका छौँ, तयार छौँ।
संवैधानिक व्यवस्था अनुसार चुनाव सम्पन्न भएको एक महिनाभित्र जिल्ला समन्वय समिति गठन गरिसक्नुपर्ने प्रावधान छ। कञ्चनपुरमा त जिल्ला समन्वय समिति गठनका लागि एमालेको बहुमत छ। समन्वय समितिको संयोजक कसलाई बनाउने भन्ने वा पार्टीभित्र त्यसको तयारी के छ?
हैन, पार्टीको अब त्यो थायी कमिटीले निर्णय गरियो समन्वय समितिमा भन्ने कुरा अब जिल्ला कमिटीले निर्णय गरेर नामावली पठाउला र नामावली गएपछि हाम्रो त्यस्तो कुनै विवाद आदि इत्यादि केही पनि छैन। सर्वसम्मत रूपमा प्रतिनिधि छानेर पठाउने र उहाँबाट स्वीकृत भएर आउने कुरा छ र त्यो हुन्छ।
अब जिल्लामा संयोजकको लागि, समन्वय समितिको संयोजकको लागि दुईटैको लागि खैरू तामाङ र प्रताप तिरुवाको नाम चर्चामा रहेको छ।
संयोजक उपसंयोजक दुइटै हुन्छ। हजुर, अब दुइटै कमरेडहरू जिल्ला कमिटीका सदस्य कमरेडहरू हो, दुइटै मध्ये जो हुँदा पनि हामीलाई त्यति आपत्ति छैन। अब हुन्छन् साथीहरू, ठिकै छ, जो जो भए पनि फैरुजी पनि हाम्रो पार्टीको पुरानो कार्यकर्ता, हाम्रो प्रतापजी पनि पुरानै कार्यकर्ता, उहाँहरूले जो भए पनि जिल्ला समन्वय समितिमा हाम्रो लागि ठिकै हुन्छ। त्यसमा चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो, जसलाई निर्णय गर्दा पनि त्यसमा आपत्ति मान्ने कुरो भएन।
उहाँहरू संयोजकको चर्चा तयारीमा दुवैजना हो कि संयोजक र उपसंयोजक?
होइन, एकजना त महिला हुनुपर्छ उपसंयोजक या संयोजक, होइन, 50% संयोजक या उपसंयोजकमा भनेको हुनाले एकजना त महिलाको होला। महिलाको नाम पनि चर्चामा अब त्यति आएको देखिँदैन, आउँदै होला। अब जिल्ला कमिटीलाई थाहा होला त्यो बारेमा, को कसलाई बनाउँदै हुनुहुन्छ उहाँहरूलाई बढी जिल्ला कमिटीले होमवर्क गर्दैछ।
तपाईँको पार्टीले प्रदेश सभा त्यसै गरी प्रतिनिधि सभाका उम्मेदवारहरूको आकांक्षीहरूको सूची केन्द्रमा पठाउनु भन्ने यसअघि नै निर्देशन दिइसकेको छ। प्रदेश नम्बर 7 को सवालमा जिल्ला कमिटी कञ्चनपुरले आकांक्षीहरूको नाम सिफारिस गरिसकेको स्थिति छ।
होइन, अहिले प्रदेश सभाको लागि चाहिँ पार्टीले मागेको छैन। पार्टीले त्यतिखेर स्थानीय तहको निर्वाचनमा आकांक्षीहरूको नाम मागेको हो र त्यो आकांक्षीहरूको नाम पठाइएको हो। उसले त्यतिखेर के भनेको हो भने यो प्रदेश सभामा उम्मेदवार हुने मान्छे, के अरे स्थानीय तहमा उम्मेदवार हुने मान्छे भोलि प्रदेश सभामा वा माथिल्लो सभामा उम्मेदवार हुन पाउने छैन भन्ने मात्रै हो पार्टीको त्यो भनाइ। पार्टीले प्रदेश सभाको नामावली मागेको छैन अहिलेसम्म।
प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको आकांक्षीमा तपाईँ पनि पर्नुहुन्छ।
अब स्वाभाविक रूपमा पार्टीले निर्णय गरेर पठायो भने हामी त्यसमा तयार छौँ। पार्टीले जहाँ जान भन्छ अब त्यो कार्यकर्ता त्यही नै हिसाबले पार्टीकै लागि लाग्यो हुनाले हामीले चाहिँ अब मै हुन्छु भन्नुभन्दा पनि अब पार्टीले निर्णय गरे अनुसार हुने कुरा हो, त्यसमा केही आपत्तिको कुरो भएन।
2054 सालमा तपाईँ भीमदत्त नगरको नगर प्रमुख उपप्रमुख भई जनताको काममा खटिनुभयो। त्यसपछि अहिले झन्डै 20 वर्षपछि स्थानीय तहको चुनावले स्थानीय तहलाई अधिकार सम्पन्न बनाइदिएको छ भनिन्छ। त्यतिखेरको व्यवस्था र अहिलेको व्यवस्थामा कति अन्तर पाउनु भएको छ?
त्यतिखेरको व्यवस्थामा र अहिलेकोमा त्यतिखेर चाहिँ स्थानीय तहमा स्वायत्त शासन ल्याउने, स्वायत्त शासन ल्याएर चाहिँ पूर्ण अधिकार दिने भन्ने त्यतिखेर पनि चलेको हो र त्यो अधिकार त्यतिखेर संविधानमा पनि लेखिएन, संविधानमा थिएन, कानुन पनि बनाइएन। पछि स्वायत्त शासन ऐन आयो 2055मा, तर पनि त्यसले पनि चाहिँ त्यो समग्र जनप्रतिनिधिहरूको पछि त्यो बाझिएका कानुनहरू, अरू धेरै स्थानीय स्वायत्त शासनसँग धेरै कानुनहरू, 27वटा कानुनहरू बाझिएका थिए, ती कानुनलाई संशोधन गर्ने कुरा पनि सरकारले चासो दिएन र त्यतिखेरभन्दा अहिले धेरै फरक छ। अहिले एउटा स्वायत्त भएर काम गर्न सक्ने अधिकार सम्पन्न नगरपालिका स्थानीय तहहरू छन्। त्यस कारणले काम गर्ने कुरामा चाहिँ त्यो छ। तर अहिले पनि केही कानुनहरू नबनाएको, समायोजन कसरी गर्ने भनेर विभिन्न कार्यालयलाई समायोजन गरि नसकेको कारणले गर्दा यो केही लामो अब यहाँ यो सरकारले पनि तलतिर गिद्दी दृष्टि लाएर यी मन्त्रालयमा यी मन्त्रालयका शाखाहरू नगरपालिका गाँप दिने भने विपक्षीहरूको बहुमत छ, त्यसले काम गर्न त्यहाँ अप्ठ्यारो पर्छ कि भन्ने सोच बनायो भने यो फेरि लामो जान सक्छ। तर स्वाभाविक रूपमा अब जनप्रतिनिधि आइसकेका छन् र संविधानले पनि त्यो अधिकार दिइसकेको कारणले त्यसलाई चाँडोभन्दा चाँडो स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कानुन बनाइदिएर काम गर्न दिने सहज वातावरण सरकारले बनाउनुपर्छ। त्यतातर्फ सरकारको पनि ध्यान जानु जरुरी छ।
नेताज्यू, अब हामी कञ्चनपुरका स्थानीय तह केन्द्रित हुन्छौँ। भीमदत्त नगरपालिकाको सन्दर्भमा मैले अघि नै उल्लेख गरेँ, तपाईँले उपप्रमुख भएर काम गरिसक्नु भएको छ। तपाईँको अनुभवले के भन्छ, भीमदत्तमा काम गर्न अबका जनप्रतिनिधिलाई कतिको चुनौतीपूर्ण छ?
काम चुनौतीपूर्णै छन्। विगतमा पनि काम चुनौतीपूर्ण थिए। विगतमा बजेटको कमी हुने, बजेटको व्यवस्थापन गर्न नसकिने, हैन, सबै खर्चहरू जति स्थानीय तहले उठायो ती सबै कर्मचारीमा खर्च हुने, कर लगायो, विभिन्न करहरू लगाएर उठाएको रकमहरू कर्मचारीमा खर्च हुने स्थिति थियो। र अहिले त्यो भिन्न छ। अहिले नेपाल सरकारबाट आउने अनुदान, विभिन्न सरकारी यो यहाँ राजस्वहरू उठ्ने कुराले गर्दाखेरि अलि सहज छ र ती चुनौतीहरू, विकास निर्माणका चुनौतीहरू छन्, यहाँ जनताका समस्यालाई सम्बोधन गर्नुपर्ने चुनौती छ। यी सबै चुनौतीहरूलाई समाधान गर्न नेकपा एमालेका हाम्रा कार्यकर्ताहरू, नेताहरू तयार छन् र त्यसलाई हामीले समाधान गर्छौँ। र हिजो काम गर्दाखेरि विभिन्न बाधा अडचन आउँथे, विभिन्न सरकारी निकाय जस्तो तपाईँ मान्नुहोस् अहिले पनि छ, विद्युतको काम हुँदैछ, नगरपालिकालाई जानकारी हुँदैन। सडक नगरपालिकाले आज बनाएर भ्यायो, भोलि टेलिफोनले खनेर लैजान्छ, तार गाड्न लैजान्छ। अनि हामीले चाहिँ सडक बनाएर भ्याउँछौँ, अर्को निकाय आउँछ र त्यसलाई खाल्टो बनाउँछ, त्यहाँ आफ्ना काम गर्न थाल्छ। यो परिस्थिति हिजो पनि थियो विकास निर्माणमा र आज चाहिँ अब त्यो कन्ट्रोल हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। किनभने अब जनप्रतिनिधिहरू नगरपालिकालाई नभनिकन, नगरपालिकालाई नगरिकन त्यो हुँदैन। अर्को कुरा के थियो भने हिजो नगरपालिकाभित्र कसले के के काम गर्दैछ, सरकारले माथिबाट गर्ने कामहरू नगरपालिकालाई जानकारी नै नहुने अनि नगरपालिकालाई समन्वय गर्नै नपर्ने स्थिति जो थियो त्यसको अन्त हुँदैछ। त्यो अन्त हुनु भनेको नै विकास निर्माणलाई टेवा दिनु हो, विकास निर्माण चाँडो हुन्छ भन्नेमा हामीले विश्वास लिनु हो। अब यहाँ भीमदत्त नगरपालिकामा बाटो मात्र होइन, सडक मात्र होइन, यहाँ खन्ने खोलादेखि लिएर खहरे खोलाहरूको जुन नियन्त्रणको समस्या छ, अनि ढल निकासको समस्या छ, यी छाडा चौपायाहरूको समस्या छ, यी समस्यालाई चुनौतीपूर्ण रूपमा लिएर नगरपालिकाका जनप्रतिनिधि लाग्छन् र हामी यसलाई सहज रूपमा चाहिँ पुरा गर्छौँ भन्ने हामीले विश्वास गरेका छौँ।
चुनावी अभियानका क्रममा घर दैलो कार्यक्रम, त्यसै गरी मतदातालाई भेटघाट गरेर भोट माग्ने सन्दर्भमा 5 वर्षभित्रमा भीमदत्तलाई समृद्ध नगर बनाउँछौँ भनेर यहाँहरूले जनतामाझ आश्वासन बाँड्नुभयो। नगरलाई समृद्ध बनाउनु भनेको चाहिँ के हो, सबैले बुझ्ने गरी स्पष्ट रूपमा भनिदिनुहोस् न।
नगरलाई समृद्ध बनाउनु भनेको नगरभित्रका जनता अब सबै आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, सबैलाई रोजगारीको व्यवस्था हुनु पर्यो, सबैले औषधि मूल्य सहज रूपमा पाउनु पर्यो, पढ्न पाएन भनेर कोही वञ्चित हुनु भएन, अनि सरसफाइ त्यस्तै हुनु पर्यो। सबै मान्छे सभ्य नागरिक बनाउने कुरा र एउटा पढे लेखेको नागरिक बनाउने कुरा देखि लिएर यो विकास निर्माणको जुन कुरा हामीहरू गर्छौँ त्यसले गर्दा त्यसले नै यसलाई चाहिँ एउटा हामी यो राम्रो नगरको रूपमा हामीले अगाडि बढाउन सक्छौँ। यहाँ किसानहरू छन्, किसानलाई हामी सहज रूपमा खाद्यान्नको खाद लगायतका बिउ बिजनको सुलभ कसरी हुनसक्छ त्यो हामीले बनाउनुपर्छ। अनि व्यापार तिरका छ, व्यापार उद्योगहरूको कुरा छ, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी उहाँहरूलाई सहज हामीले गर्न सक्छौँ, रोजगारीका अवसरहरू कसरी सिर्जना हुन सक्छन्। हामी यहाँबाट दार्चुला हाम्रो चाहिँ ब्रह्मदेवदेखि दार्चुला जाने जुन महाकाली करिडोर छ त्यो करिडोर हामी चाँडोभन्दा चाँडो निर्माण गर्न कसरी सक्छौँ त्यतातिर ध्यान दिन्छौँ। यी तमाम छन् र विश्वविद्यालय यहाँ छ, यहाँको विश्वविद्यालयले खास गरेर भीमदत्त नगरको यसको केन्द्रीय कार्यालय भएको कारणले यहाँका सबै विद्यार्थीहरू यो विश्वविद्यालयमा कसरी सहज रूपमा पढ्न सक्छन् त्यसको व्यवस्थापन गर्ने कुरादेखि लिएर यो जनतालाई समृद्ध बनाउने, समृद्ध भनेको आर्थिक रूपले समृद्ध, शैक्षिक रूपले समृद्ध, स्वास्थ्यको हिसाबले समृद्ध, यो हिसाबले गर्न सक्यौँ भने सामाजिक रूपले समृद्ध यो बनाउने कुरामा ध्यान दिन्छौँ हामीले र त्यसलाई बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
5 वर्षभित्रमा त्यो सम्भव छ?
यो यस्तो छ, यो प्रयास चाहिँ सुरु गरिसकेपछि 5 वर्षभित्रमा सम्भव छ कि छैन भन्ने कुरालाई त त्यो हामी अगाडि बढेपछि थाहा हुन्छ। अनि हामी हिँड्नै खोजेनौँ, जानै खोजेनौँ, यो बाटो त पुग्दै पुगिँदैन भन्यो अनि बाटो अर्कोतिर गयो भने त कहिल्यै पुगिँदैन त्यो बाटो। बाटो हामी हिँड्न सुरु गर्ने हो, हिँड्न सुरु गरिसकेपछि त्यो ठाउँ जान्छौँ भनेर हिँडिसकेपछि त्यो ठाउँमा हामी जान्छौँ भनेर हिँडिसक्यौँ भने मलाई लाग्छ अवश्य पुगिन्छ, 5 वर्षैमा पुगिन्छ भन्ने विश्वास छ। 5 वर्ष भएन नि फेरि अर्को नगरपालिका 10 वर्षमा पुगेला, तर 5 वर्षमा पुगिन्छ भन्ने हामीले विश्वास छ। किनभने अहिलेका जुन स्रोत र साधनहरू हामी कहाँ नगरपालिकाले पाउने गरेका छन् ती स्रोत र साधनहरू हामीले समुचित रूपमा प्रयोग गर्छौँ, हामीले समुचित रूपमा उहाँहरूलाई चाहिँ सहज रूपमा हामीले त्यहाँ पुर्याउँछौँ। त्यो भयो भने मात्रै हामी यो विकास निर्माणका कामदेखि लिएर यो क्षेत्रका जनताको समृद्ध बनाउने कुरामा हामी ध्यान दिन्छौँ।
भीमदत्त नगरपालिकामा सबैभन्दा पहिले गर्नुपर्ने काम के हो जसले नगरलाई समृद्धि बनाउन चाहिँ सहयोग पुर्याउँछ?
त्यो सबभन्दा पहिले जनताका जनप्रतिनिधि आए है भनेर अनुभूति दिने कुरा, जनताको जनप्रतिनिधिहरू आछन् भनेर अनुभूति दिने कुरा हामीले त्यहाँ जनतालाई गराउन सक्यौँ भने जनताको आशा बढ्छ र हामीले यहाँ विकास निर्माणका कामदेखि लिएर यो समृद्ध बनाउने सवालमा यहाँ बाढी नियन्त्रण, ढल निकास यी कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्छौँ। छाडा चौपाए र अहिले खास गरेर चाहिँ फोहोर मैला व्यवस्थापनको कुरा छ। फोहोर मैला व्यवस्थापनलाई पनि हाम्रो प्राथमिकतामा राख्नुपर्छ। हामीले यी कुराहरूलाई ध्यान दिएका छौँ र यसतर्फ पनि पार्टीले उहाँहरूलाई ध्यान केन्द्रित गराएको छ।
तपाईँले भनेअनुसार नै भीमदत्तमा सुकुम्बासी समस्या छ, ढल निकास, कटान, डुबानको कुराहरू छ, अव्यवस्थित बसोबासको कुराहरू छ। यी यस्ता समस्याहरू समाधान र व्यवस्थापनको लागि दीर्घकालीन योजना पनि बनाउनु पर्ला, के छ त्यसको तयारी?
एकदम हामीले जस्तो ढल निकासको पनि गुरु योजना बनाउने कुराहरू गरिरहेका छौँ। अनि यो चुरे संरक्षणको पनि हामीले चुरे संरक्षण गर्ने र खहरे खोला नियन्त्रण गर्ने कुरालाई पनि हामीले चाहिँ त्यसको पनि गुरु योजना जो राष्ट्रपति कार्यक्रम लागू भएको छ त्यसलाई अझ बढी क्रियाशील कसरी गर्न सकिन्छ र त्यसको चाहिँ थप त्यो क्षेत्रको संरक्षण कसरी गर्न सकिन्छ हामीले त्यो गरेका छौँ। वन व्यवस्थापनको बारेमा पनि हामीले त्यसलाई चाहिँ अगाडि बढाउने कुरोहरू ल्याएका छौँ। अनि ढल निकासको कुरो पनि हामीले ल्याएका छौँ र यो कुराहरू हामीले चाहिँ गुरु योजनाका साथ ल्याएका छौँ। अब सुकुम्बासीको कुरा गर्नु हो तपाईँले, सुकुम्बासीभन्दा बढी अव्यवस्थित बसोबासीहरू हाम्रो भीमदत्त नगरको खास गरेर बजार क्षेत्रमा रहेको छ। त्यो उहाँहरूलाई पनि हामी खास गरेर घर जग्गा नभएका टहरमा बसिरहेका मान्छेहरूलाई पनि उहाँ जनतालाई पनि हामी स्वाभाविक रूपमा जग्गाको मालिक बनाउनुपर्छ। उहाँहरूलाई बस्ने ठाउँ चाहिँ नगरपालिकाले दिनुपर्छ, राज्यले दिनुपर्छ र त्यो राज्य अहिले नगरपालिका भएको कारणले हामीले उहाँहरूको पनि बस्ने व्यवस्थापन नगरिकन उहाँहरूलाई चाहिँ बस्ने व्यवस्थापन गर्ने कुरालाई पनि हाम्रो गुरु योजनामा हामीले राखेर मान्छेहरूलाई व्यवस्थापन गर्छौँ। कसैलाई त्यो सुकुम्बासी घरबार विहीन भएका मान्छेहरूलाई मेरो आफ्नो घर छ है भन्ने अनुभूति दिलाउने कुरालाई हामीले अगाडि बढाउँछौँ कार्यक्रमहरू।
यहाँहरूका जो त्यति बेला चुनावको तयारीका क्रममा चुनाव एजेन्डाहरू थिए, त्यो एजेन्डामा एउटा एजेन्डा राखिएको थियो, लाल पूर्जा, जमिनको लाल पूर्जा दिने भन्ने एजेन्डा थियो। भीमदत्तमा पनि थियो, बेतकोना पनि थियो, लगायत अव्यवस्थित बसोबास भएको क्षेत्रमा थियो। यो लाल पूर्जा नगरपालिकाले दिने हो या नगरपालिकाले सिफारिस मात्रै गरिदिने हो? यो अधिकारभन्दा बाहिरको कुरा अलि बाणी जस्तो।
अब यो अधिकारको त्यो यसमा मैले अघि पनि भने ऐन आएर ऐनले चाहिँ यो वास्तवमा संविधानमा चाहिँ यो नगरपालिकालाई नै अधिकार दिएको छ हैन। सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरादेखि लिएर त्यो सबै लाल पूर्जादेखि दिने कुरा दिएको छ। यदि त्यो ऐन ल्याएर त्यसको कार्यविधि बनाइदिएर सरकारले अधिकार दियो भने नगरपालिकाले सहज रूपमा गर्नुपर्छ। अब यहाँ के हो भने लाल पूर्जा दिने भन्ने कुरा मात्रै हो कि जग्गा भन्दा पनि।